कांग्रेसको नयाँ नेतृत्व चुन्न मतदान सुरु। कांग्रेसलाई अझ धारिलो, स्पष्ट र विधिसम्मत पार्टी बनाउन सकिन्छ भन्दै गगन थापाले भने। माओवादीले प्रदेश 1 मा प्रदेश कमिटी सदस्य टुङ्गो लगायो। पदाधिकारीमा विवाद। सभामुख र सांसदहरूको एन्टिजेन परीक्षण गरियो। माओवादी केन्द्रको लुम्बिनी प्रदेश कमिटी चयन, पदाधिकारी टुङ्गो लगाउन बाँकी। शशाङ्क भन्छन्, मलाई दुवै गुटले मन पराएका छन्। शिक्षकहरूलाई दलीय र राजनीतिकमा रोक लगाउन सर्वोच्चको अन्तरिम आदेश। अमेरिकामा कोभिडबाट मृत्यु हुनेको संख्या 8 लाख नाघ्यो। भारतको हरनाज सन्धुले जितिन् मिस युनिभर्स 2021 को उपाधि। कांग्रेस प्रतिनिधिहरूलाई डटपेन बाँड्दै भोट माग्दै। कांग्रेस प्रतिनिधिहरूलाई डटपेन बाँड्दै भोट माग्दै। कांग्रेस प्रतिनिधि भोट खसाल्ने लाइनमा, नेता भने मत माग्दै। कांग्रेस वरिष्ठ नेता पौडेलले मतदानमा भाग नलिने, भोटका लागि त्रासको राजनीति, अब निरन्तर फिल्म खेल्छु भन्दै निशा अधिकारीको भनाई। पार्टी सभापति र प्रधानमन्त्री फरक व्यक्ति भए द्वन्द्व हुन्छ भन्दै बालकृष्ण खाँडको भनाई। कांग्रेस महाधिवेशनमा मतदान। कांग्रेस महाधिवेशन स्थलमा पत्रकारको क्यामेरा डाउन। काठमाडौँमा तापक्रम दिनहुँ घट्दो, आज 4.3 डिग्रीमा झर्यो। केपी ओलीको गुटबन्दीले छलाङ मार्यो भन्दै भीम रावलले भने। जनार्दन शर्मालाई बचाउन शेयर बजारप्रति टिप्पणी गर्दा विवादमा तानी प्रचण्ड। भूपेन्द्र बडुवालको हत्या आरोपीलाई धरोटीमा छाडेको विरोधमा अदालत बाहिर प्रदर्शन। बेलायतमा ओमिक्रोन संक्रमित अस्पताल पुग्न थाले। दर्शक महानुभाव नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। कांग्रेसको नयाँ नेतृत्व चुन्न मतदान सुरु भएको प्रसङ्गबाट। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयन गर्दा मतदान सुरु भएको छ। बिहान 8 बजेदेखि सुरु भएको भने पनि 3 घण्टाभन्दा ढिला मतदान सुरु भएको हो। साँझ 5 बजेसम्म मतदान गरिसक्ने कार्यतालिका रहेको छ। मतदानका लागि भ्रिकुटी मण्डप र राष्ट्रिय सभागृहमा व्यवस्था मिलाइएको छ भने ती मतदान केन्द्रहरूमा भोट खसाल्न प्रतिनिधिहरू लामबद्ध भएका छन् र त्यही लाइनमा पुगेर उम्मेद्वारहरूले मत समेत मागिरहेका छन्। राष्ट्रिय सभागृहमा पार्टी केन्द्रीय कार्य समिति, जनसम्पर्क समिति, भातृ र शुभेच्छुक सङ्घ संस्था, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका मतदाताले मतदान गर्नेछन् भन्दै बताएको छ। प्रदेश 2 र गण्डकी प्रदेशका मतदाताले भ्रिकुटी मण्डपको प्राङ्गणमा प्रदेश 1, बागमती र सुदूरपश्चिम प्रदेशका महाधिवेशन प्रतिनिधिका लागि भ्रिकुटी मण्डपको प्रदर्शनी हलभित्र मतदान गर्ने व्यवस्था मिलाएको छ र निर्वाचन प्रक्रियामा 29 प्रकारका मतपत्रको व्यवस्था गरिएको छ भने मतपत्रका लागि छुट्टा छुट्टै मतपेटिकाको समेत व्यवस्था गरिएको बताइएको छ। महाधिवेशनबाट सभापति 2 जना, उपसभापति 2 जना, महामन्त्री 8 जना, सहमहामन्त्री निर्वाचित हुनेछन् भने केन्द्रीय समितिमा विभिन्न क्लस्टरबाट 121 जना निर्वाचित हुनेछन् भन्दै बताइएको छ। मतदानका लागि 4743 जना प्रतिनिधिको नामावली सार्वजनिक भएको छ। सर्वोच्च अदालतले नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधि चुनिएका शिक्षकहरूलाई कुनै पनि तहको अधिवेशन र कार्यसमितिमा मतदान हुन नपाउने अन्तरिम आदेश जारी गरेको छ। सरकारी शिक्षकहरू कांग्रेस प्रतिनिधि चुनावको र त्यो प्रचलित कानूनको विपरीत भएको भन्दै सर्वोच्चमा रिट परेको थियो। सो रिटमा तेजबहादुर केसीको इजलासले आइतबार अन्तरिम आदेश जारी गरेको हो। आदेशमा भनिएको छ, हाल नेपाली कांग्रेसको क्षेत्रीय प्रतिनिधि पद ग्रहण गरेका प्रत्यक्ष विपक्षीहरूलाई सोभन्दा माथिल्लो तहको अधिवेशन र केन्द्रीय महाधिवेशनमा प्रतिनिधि र केन्द्रीय कार्य समितिमा समेत मतदान हुन र उम्मेद्वार बन्ने बनाउने कार्य नगर्न नगराउन हुन भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम अन्तरिम आदेश जारी गरिदिएको छ। यो आदेशको जानकारी विपक्षीहरूलाई दिई कानून बमोजिम गर्नु भन्दै बताइएको छ। शिक्षकहरूलाई राजनैतिक दलका कुनै पनि तहको अधिवेशन र कार्यसमितिमा मतदान हुन र उम्मेद्वार बनाउने कार्यलाई रोकी निषेध गर्न माग गर्दै भक्तबहादुर बस्नेत लगायतले रिट दायर गरेका थिए। राष्ट्रसेवक शिक्षकहरूलाई प्रचलित कानूनले राजनीतिमा भाग लिन रोक लगाएको र भाग लिएमा सजाय समेत हुने व्यवस्था गरेको भन्दै सर्वोच्चले सो कार्य प्रथम दृष्टिमै कानूनको व्यवस्था विपरीत भएको समेत ठहर गरेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मतदानमा भाग नलिने भएका छन्। काठमाडौँमा जारी 14औं महाधिवेशनमा सभापतिको प्रतिस्पर्धाबाट अलग भएका पौडेलले मतदानमा भाग नलिने भएका हुन्। पौडेलका स्वकीय सचिव चिरञ्जीवी अधिकारीले पौडेलले मतदानमा भाग नलिने जानकारी दिएका छन् भने सभापति पदमा प्रतिस्पर्धा नगरेका वरिष्ठ नेता पौडेलले केन्द्रीय सदस्यमा पनि उम्मेदवारी दिएका छैनन्। कांग्रेसको नयाँ नेतृत्व चयन गर्न आज मतदान हुँदैछ भने सभापति पदमा शेरबहादुर देउवा, विमलेन्द्र निधि, शेखर कोइराला, प्रकाशमान सिंह र कल्याण गुरुङको उम्मेदवारी कायम रहेको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा मतदान पूर्व सभापतिका उम्मेद्वारहरूले मतदातासँग इमोसनल ब्ल्याकमेल प्रयास गरेका छन्। वर्तमान सभापति समेत रहेका शेरबहादुर देउवाले आफू पराजित भए सरकारको नेतृत्व काङ्ग्रेसको हातबाट फुल्कन सक्ने र हारेका प्रधानमन्त्री भन्ने हुने र सत्ता गठबन्धन धरमराउन सक्ने भन्दै प्रतिनिधिहरूलाई त्रास देखाएका छन् र साथसाथै आफूले पार्टी सभापतिको चुनाव जिती सबैको माग पूरा गर्ने र तिनैवटै तहमा काङ्ग्रेसको सरकार हुने आशा पनि देखाएका छन्। सभापतिका अर्का उम्मेद्वार शेखर कोइरालाले पनि आफ्नो विरुद्ध जासुसी गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले गुप्तचर खटाएको आरोप लगाएका छन् भने सभापतिका अर्का दावेदार विमलेन्द्र निधिले पहिलो चरणमा कसैले पनि सभापतिमा नजित्ने टोकुवा गर्दै प्रतिनिधिहरूलाई उल्झाउने कोसिस गरिरहेका छन् र जबकि पहिलो चरणमै सभापतिमा बाजी मार्ने दाउमा शेरबहादुर देउवा रहेका छन्। नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडले पार्टी सभापति र प्रधानमन्त्री फरक व्यक्ति भए दुईवटा शक्ति केन्द्र बन्ने र त्यो द्वन्द्वले पार्टी र सरकार दुवैलाई असर पार्ने समेत बताएका छन्। सोमबार काङ्ग्रेसको 14औं महाधिवेशनमा मतदान गरेपछि सञ्चार माध्यमलाई प्रतिक्रिया दिँदै उनले अहिले पार्टीभित्रको शक्ति सन्तुलन अन्य राजनैतिक दलको विश्वास पाउन पनि शेरबहादुर देउवा नै सभापतिमा निर्वाचित हुनुपर्ने बताएका छन्। पार्टी सभापति र प्रधानमन्त्री फरक व्यक्ति भएमा दुईवटा शक्ति केन्द्र स्थापना हुन्छ, त्यो द्वन्द्वले सरकारलाई पनि पार्टीलाई पनि असर गर्छ। उनले भनेका छन्, अहिलेको अवस्थामा शेरबहादुर देउवालाई नै सभापतिमा निर्वाचित गर्न सक्यो भने पार्टीभित्रको शक्ति सन्तुलन पनि मिल्छ, पार्टी एकता पनि हुन्छ। अन्य राजनैतिक दलको भरोसा र विश्वासमा यही सरकारले आउने निर्वाचनहरू पनि सम्पन्न गर्छ भन्दै उहाँले बताउनु भएको छ। नेपाली काङ्ग्रेसको जारी महाधिवेशनको मतदान स्थलमा पत्रकारहरूमाथि प्रहरीले हातपात गरेपछि पत्रकारहरूले क्यामेरा डाउन गरेर विरोध जनाएका छन्। महाधिवेशनको समाचार सङ्कलन र फोटो खिच्न जान लागेका पत्रकारहरूलाई प्रहरी र निर्वाचन समितिका सदस्यहरूले रोकेका थिए भने जसको विरोधमा पत्रकारहरूले राष्ट्रिय सभागृहको प्रवेशद्वार नजिकै भुइँमा क्यामेरा राखेर विरोध जनाएका छन्। काङ्ग्रेसको विज्ञप्ति नआएसम्म क्यामेरा डाउन हुने पत्रकारहरूले जनाएका छन्। केही दिनयता काठमाडौँ उपत्यकाको तापक्रम दिनहुँ घट्ने क्रममा रहेको छ। गत शुक्रबारदेखि उपत्यकाको तापक्रम दैनिक 1 देखि 2 डिग्री सेल्सियसले घटिरहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तापक्रम घटेर चिसो बढ्नु कुनै प्रणालीको प्रभाव नभई मौसमीका कारण भएको विभागका मौसमविद प्रतिभा मानन्दरले बताएकी छन्। उनले भनिन्, डिसेम्बरदेखि जनवरी 20 सम्म निरन्तर तापक्रम घट्दै जानेछ। काठमाडौँ उपत्यकासहित देशभरको अधिकतम तापक्रम समेत दैनिक 1 देखि 2 डिग्री सेल्सियसका दरले घट्न थालेको बताइएको छ भने आज काठमाडौँ उपत्यकाको तापक्रम यो वर्षकै कम 4.3 डिग्री सेल्सियसमा झरेको छ। आइतबार उपत्यकाको तापक्रम 5.0 डिग्री सेल्सियस थियो भने अझै उपत्यकाको तापक्रम घटेर 0 डिग्री सेल्सियससम्म पुग्ने मौसमविदको अनुमान रहेको छ। हाल देशको प्रदेश 1, प्रदेश 2 र पूर्वी भूभाग र लुम्बिनी प्रदेशका पश्चिम भूभाग लगायतका बाँकी पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य भूभागका मौसम सामान्यतया सफा रहेको छ र मंगलबार लुम्बिनी, गण्डकी र बागमती प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। एमाले नेता भीम रावलले केपी ओलीको अगुवाईमा पार्टीभित्र गुटबन्दी तीव्र भएको बताएका छन्। एमालेमा विभागहरूको कार्यविभाजनलाई लिएर रावलले सामाजिक सञ्जालमा यस्तो टिप्पणी गरेका हुन्। उनले ट्विटरमा लेखेका छन्, एमालेमा भर्खरै भएका मनोनयन र जिम्मेवारी वा कार्यविभाजन हेर्दा केपी ओलीजीको अगुवाईमा लामो समयदेखि हुँदै आएको गुटबन्दीले छलाङ मारेको देखियो। उनले केपी ओलीको कदम देश र जनताप्रति प्रतिबद्ध पार्टी निर्माणको प्रक्रिया नभई गुटगत स्वार्थ विपरीत अहङतुष्टिको नमुना भएको उल्लेख गर्दै यस्तो प्रवृत्ति हट्नु पार्टी हितमा हुने समेत बताएका छन्। अर्थमन्त्री जनार्दन शर्मालाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बचाउ गर्न खोज्दा चर्को आलोचना खेपेका छन्। पछिल्लो समय शेयर बजारमा ठूलो संख्यामा सर्वसाधारण आबद्ध भइरहेको अवस्थामा शनिबार शेयर बजारको चर्को आलोचना गरेपछि सामाजिक सञ्जालमा उनी अर्थमन्त्री जनार्दन शर्मा र माओवादी पार्टी विरुद्ध नै आलोचना सुरु भएको छ। यसअघि पार्टी राजनीतिकरण टीका टिप्पणी गरेर विवादमा तानिँदै आएका प्रचण्ड यसपटक भने शेयर बजार र दात्री निकाय विरुद्धको टिप्पणीले विवादमा परेका छन्। माओवादी केन्द्रको सबै प्रदेशको प्रदेश सम्मेलनलाई काठमाडौँबाट एकैसाथ उद्घाटन गर्दै अध्यक्ष दाहालले पछिल्लो समय पुँजीको लगानी उद्योग र उत्पादनका क्षेत्रमा हुन छाडेर पुँजी बजारमा लगानी हुन साम्राज्यवादको विकसित रूप भएको समेत बताएका थिए। यति मात्र होइन, उनले नेकपाका मुख्य दात्री निकाय विरुद्ध पनि विश्ववन गरे भने एसियाली विकास बैंक, एडिबी, अन्तर्राष्ट्रिय मुद्रा कोष, आइएमएफ लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूलाई उनले सीमित पुँजीपतिले कमाउने थलो भनी व्याख्या पनि गरेका थिए। पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले ओह्रालो लागिरहेको शेयर बजार विरुद्ध अभिव्यक्ति दिएपछि उनीहरू विरुद्धको आक्रोश थप बढेको छ। यसअघि नै सामाजिक सञ्जालमा घट्दो शेयर बजारबाट निराश लगानीकर्ताहरू सरकार विरुद्ध आक्रोशित भइरहेका बेलामा प्रचण्डले बोलेको आगोमा शनिबार घिउ थपेका हुन्। बिर्सिन नहुने पक्ष चाहिँ सत्ता गठबन्धनमा नेकपा माओवादी केन्द्रले नै अर्थ मन्त्रालयको जिम्मेवारी पाएको छ। अर्थमन्त्री जनार्दन शर्मा र उनकै पार्टीका नेता हुन् भने लगानीकर्ताहरूलाई आश्वस्त बनाउन नीतिगत संस्था र समन्वयकारी भूमिका खेल्नुपर्ने दायित्व शर्माको काँधमा रहेका बेलामा अध्यक्ष प्रचण्डले विश्वमन गरेका हुन्।
कैलालीको लम्कीचुहा नगरपालिका 3 का भूपेन्द्र बडुवालको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेकाहरूलाई धरोटीमा रिहा गरिएको भन्दै आफन्त र परिवारजनले जिल्ला अदालत बाहिर प्रदर्शन गरेका छन्। पीडित पक्षले सोमबार धनगढीमा प्रदर्शनसहित जिल्ला अदालत अगाडि धरना दिएका छन् भने मान्छे मार्न पाइँदैन, न्यायालय बिक्न बन्द गर, फरार अभियुक्तलाई इन्काउन्टर they लगायतका नारा लगाएका छन्। जिल्ला अदालत अगाडि उनीहरूले नाराबाजी गरिरहेका छन्। गत कार्तिक 23 गते टिकापुरमा धारिलो हतियार प्रहारबाट लम्कीचुहाका भूपेन्द्रको हत्या भएको थियो भने हत्या आरोपमा प्रहरीले 12 जनालाई पक्राउ गरेको थियो भने अन्य 9 जना अझै फरार रहेका छन्। उक्त मुद्दामा थुन्सेक बहसपछि कैलाली जिल्ला अदालतले 9 जनालाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको थियो भने 3 जना धरोटीमा छुटेका थिए। बेलायतमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनका कारण बिरामी परेकाहरू अस्पताल आउन सुरु भएको जनाइएको छ। बेलायती शिक्षा मन्त्री नदिम जहाबीले लन्डनमा कोरोना संक्रमणका केसहरूमध्ये एक तिहाई नयाँ ओमिक्रोन भेरिएन्टका संक्रमित भएको बताइएको छ। उनका अनुसार डेल्टा भेरिएन्टको तुलनामा ओमिक्रोन कयौँ गुणा बढी संक्रामक छ। उनले मानिसहरूलाई कोरोना खोपको 2 डोज प्राप्त नभएको भन्दै बुस्टर डोज लिन सक्नेहरूका लागि अपिल समेत गरेका छन्। जहाबीले एक अन्तर्वार्ताका क्रममा बीबीसीसँग महामारीपछि स्थिति सामान्य हुँदै दिशातर्फ गइरहेको भए पनि नयाँ भेरिएन्टले रुकावटको अवस्था बनेको समेत बताएका छन्। उनले जनवरीमा स्कुल खोल्नका लागि पुरै कोसिस गरिरहेको भए पनि सुरक्षा पहिलो प्राथमिकता भएको बताएका छन् र बेलायतको स्वास्थ्य सुरक्षा एजेन्सीका प्रमुख मेडिकल सल्लाहकार डाक्टर सुजेन हपकिन्सले अस्पतालमा ओमिक्रोन संक्रमितको संख्या बढिरहेको आशंका समेत गरेका छन्। अहिलेसम्म अस्पतालमा जो पुगिरहेका छन् उनीहरू ओमिक्रोनका कारण संक्रमित भएर पुगे वा अन्य कारणले भन्ने पूर्ण रूपमा स्पष्ट नभएको समेत बताइएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा महामन्त्रीका बलियो दावेदार हुन् गगन थापा। 13औं महाधिवेशनमै महामन्त्रीमा लडेकाले पनि होला उनलाई यो पटक महामन्त्रीको उम्मेद्वारका रूपमा आफूलाई अघि सार्न अरूलाई जस्तो सकस भएन। तर एउटै भएका विश्वप्रकाश शर्मा, प्रदीप पौडेल र आफूभन्दा केही सिनियर प्रकाश शरण महत र मिनेन्द्र रिजालसँग प्रतिस्पर्धा उनका लागि सहज छैन। यद्यपि प्रतिनिधिहरूले आफ्नो उम्मेदवारीहरूलाई सहज रूपमा लिएको पाएको र त्यसअनुसार जिम्मेवारी दिनेमा आफू विश्वस्त रहेको थापाले बताएका छन् र कांग्रेसलाई अझ धारिलो र स्पष्ट विधिवतसम्म पार्टी बनाउन सकिन्छ भन्दै गगन थापाले बताएका छन्। नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाले आफूले कुनै पनि गुटको प्रतिनिधित्व नगर्ने बताएका छन् भने रामचन्द्र पौडेल समूहमा रहेका उनी सभापति आकांक्षी थिए, तर साझा उम्मेद्वारका लागि दावी छाडी यो समूहबाट साझा उम्मेद्वार बन्न सकेन। प्रकाशमान सिंहले छुट्टै उम्मेद्वार दिएका छन् भने शेखर कोइरालाको नेतृत्वमा प्यानल बनेको छ। यो प्यानलले शशाङ्कलाई केन्द्रीय सदस्यको सूचीमा राखेको छ, तर सोमबार मतदान स्थलमा भेटेका निवर्तमान महामन्त्री डाक्टर कोइरालाले आफूले कुनै पनि गुटको प्रतिनिधित्व नगर्ने बताएका छन्। म कुनै गुटलाई प्रतिनिधित्व गर्दिन उनले भनेका छन्। म त चाहन्छु कांग्रेस एक होस्, त्यसैले दुवै गुटले मलाई मन पराएको जस्तो छ भन्दै उहाँले बताउनु भएको छ। अमेरिकामा कोभिड-19बाट मृत्यु हुनेको कुल संख्या 8 लाख नाघेको छ। त्यस्तै हालसम्म कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 5 करोड पुगेको छ। आजसम्म अमेरिकामा कोभिड-19बाट मृत्यु हुनेको संख्या 8 लाख नाघेको रोइटर्सले जनाएको छ। समाचार अनुसार हालसम्म 5 करोड भन्दा बढी मानिसमा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ भने अमेरिकामा झन्डै 2 महिनासम्म कोभिड संक्रमण घट्ने क्रममा थियो, तर पछिल्ला 2 हप्तामा दैनिक संक्रमितको संख्या बढ्न थालेको देखिएको छ। खास गरी भर्मोन्ट, न्यू ह्याम्पसायर र मिचिगन जस्ता चिसो क्षेत्रमा संक्रमित बढ्न थालेका छन् भन्दै बताइएको छ। अस्पतालमा भर्ना हुने संक्रमितको संख्या पनि बढ्न थालेको समाचारमा उल्लेख गरिएको छ। नोभेम्बरको अन्त्यमा मनाइने धन्यवाद आदान प्रदान पर्वेता अस्पतालमा हुने कोभिड-19 संक्रमितको संख्या 20% बढेको पाइएको छ। भारतकी सुन्दरी हरनाज कौर सन्धुले 70 जना प्रतिस्पर्धीहरूलाई पछि पार्दै मिस युनिभर्स 2021 को ताज जितेकी छिन्। सोमबार इजरायलको इलातमा आयोजित 70औं मिस युनिभर्स प्रतियोगिताको फाइनलमा पराग्वे र दक्षिण अफ्रिकाका सुन्दरीहरूलाई पछि पार्दै सन्धुले मिस युनिभर्सको ताज पहिरन सफल भएकी हुन्। सन्धु भारतको पन्जाब स्थित चण्डीगढकी बासिन्दा हुन् भने 21 वर्षीय सन्धु मिस युनिभर्स बन्ने तेस्रो भारतीय सुन्दरी रहेकी छिन्। मिस युनिभर्समा भाग लिनु पहिला उनले फिल्म क्षेत्रमा समेत काम गरेकी छन् भने उनी अभिनीत पन्जाबी फिल्म भाइजी कुटाङ्गे र यारागियान पुबरमा आगामी वर्ष रिलिज हुँदैछन्। यो सँगै भारतले 21 वर्षपछि मिस युनिभर्सको उपाधि जितेको हो भने यसअघि सन् 1994मा सुस्मिता सेन र 2000 सालमा लारा दत्ताले उपाधि जितेका थिए। नेपाली कांग्रेसका केही उम्मेद्वारहरूले प्रतिनिधिहरूलाई डटपेन उपहार दिँदै भोट मागेको पाइएको छ। केन्द्रीय सदस्यका उम्मेद्वार राजेन्द्र बजगाईले डटपेन र कांग्रेसको चुनाव चिन्ह रुख आकृतिको प्रचार सामग्री बाँड्दै भोट मागेका हुन्। उनी पनि अन्य उम्मेद्वार जस्तै मतदानका लागि लाइनमा उभिएका महाधिवेशन प्रतिनिधिहरूलाई लाइनमा पुगेर भोट मागिरहेका छन् भने सभापतिका उम्मेद्वारहरू डाक्टर शेखर कोइराला, प्रकाश मानसिंह, महामन्त्रीका उम्मेद्वार गगन थापा, विश्वप्रकाश शर्मा, मिनेन्द्र रिजाल, प्रकाश शरण महत लगायत प्रतिनिधिहरूलाई भेटेर भोट मागेको देखिएको छ। यद्यपि उनीहरू आफैले भने प्रचार प्रसार सामग्री वितरण गरेका छैनन्।
अभिनेत्री निशा अधिकारी केही समयदेखि चलचित्रको पर्दाबाट हराए जस्तै रहेकी छिन् भने निशाले काम गरेको पछिल्लो चलचित्र पोखराकी काली हो। यो चलचित्रमा काम गर्दा गर्दै निशा आमा बनेकी थिइन्। अब भने निशाले चलचित्र मबाट कमब्याकको तयारीमा रहेकी छिन्। चलचित्रको शुभ साहित्य समारोहमा पुगेकी निशाले अब आफूले निरन्तर चलचित्रको काममा लाग्ने बताइन्। उनले भनिन्, अब म निरन्तर चलचित्रमा काम गर्छु। बीचमा मैले चलचित्रमा काम नगरेको होइन, यसैले मेरो ग्याप भएको थिएन भन्दै उनले बताएकी छिन्। निशाले चलचित्रमा अभिनयसँगै निर्माणको कामलाई पनि अघि बढाउने बताएकी छिन् भने निशाले भनेकी छिन्, अब जिन्दगीको नयाँ यात्रामा थिएँ। 3.5 वर्ष छोरा हुर्काउने व्यस्त भएँ। यो पल निकै रमाइलो हुने रहेछ। उसो त म बालबालिकासँग नै बढी रमाउने गर्दछु भन्दै उनले बताएकी छिन्। नेपाली चलचित्रमा कुनै समय निकै चर्चामा रहेकी निशा सन्तान जन्माएपछि भने चर्चामा छैनन्। निशा अब आफू फेरि पहिले जस्तै चलचित्रमा सक्रिय हुने सोचमा रहेकी छिन्। संसद भवनमा सभामुख सहित सांसद र कर्मचारीहरूको आज एन्टिजेन परीक्षण सुरु गरिएको छ। मंगलबार संसदको हिउँदे अधिवेशन आह्वान भएकाले त्यसअघि संसदीय संसदको भवनको स्काई हलमा एन्टिजेन परीक्षण सुरु गरिएको थियो। संघीय संसदका पदाधिकारीहरू, दुवै सदनका सदस्यहरू, महासचिव लगायतका सबै कर्मचारी, संसदीय मामिला आबद्ध सञ्चारकर्मीहरू, मर्यादा पालक सुरक्षाकर्मी समेतको एन्टिजेन परीक्षण गर्ने कार्यक्रम रहेको छ। बिहान 11 बजेदेखि सुरु भएको परीक्षण दिउँसो 3 बजेसम्म चल्ने संसद सचिवालयले जनाएको छ भने यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले संघीय संसद भवन नयाँ बानेश्वरमा बैठक स्थलको निरीक्षण पनि गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको प्रदेश 1 को प्रथम अधिवेशनबाट 259 जना प्रदेश कमिटिमा सदस्यको टुङ्गो लागेको छ र सोमबार बिहान 259 सदस्यको टुङ्गो लागेको हो। सदस्यको नाम टुङ्गो लागे पनि आकांक्षी बढी भएका कारण पदाधिकारी छनौटमा विवाद रहेको छ। शनिबार सुरु भएको प्रदेश अधिवेशन आइतबार बेलुका सक्ने कार्यसूची रहेको छ भने तर प्रदेश कमिटिमा जाने आकांक्षी धेरै भएपछि अधिवेशन लम्बिएको हो। सदस्यका आकांक्षी धेरै भएका कारण निर्वाचित समितिले निर्वाचनको तयारी थालेको छ, तर केन्द्रीय सदस्यहरूले बैठकको सहमतिका आधारमा सदस्यको नाम टुङ्गो लगाएको माओवादी केन्द्रका नेता इन्द्रबहादुर आङ्गोले बताउनु भएको छ। उनका अनुसार अध्यक्ष र पदाधिकारीको टुङ्गो कार्य समितिले लगाउनेछ र प्रदेश अध्ययनका लागि सुरेश कुमार राई, हिमाल इन्द्रबहादुर आङ्बो, हेमराज भण्डारी र सुदन किराँतीको नाम समेत चर्चामा रहेको थियो। पछिल्लो समय मुख्य दावेदारको रूपमा आङ्बो राई रहेका छन्। अध्यक्षसहित पदाधिकारीको टुङ्गो लगाउन नेताहरू छलफलमा छन् र सहमतिका लागि भन्दै माओवादी केन्द्रका नेताहरू छलफलमा जुटेका छन्। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र लुम्बिनी प्रदेशको प्रथम सम्मेलनले 227 सदस्यीय नयाँ प्रदेश कमिटी चयन गरेको छ। प्रदेश राजधानी भालुवाङमा शनिबार र आइतबार भएको प्रदेश सम्मेलनबाट 227 सदस्यीय समिति निर्विरोध गरेको हो। प्रदेश कमिटी चयन गरे पनि सम्मेलनबाट पदाधिकारी भने चयन भएको छैन। माओवादी केन्द्रका नेता सदस्य जीवन गौतमले प्रदेश समितिको आजको बैठकले नै पदाधिकारी टुङ्गो लगाउने बताएका छन्। दर्शक महानुभाव, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।